नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। सिंहदरबार परिसर भित्रैबाट राज्य कमजोर बनाउने खेलो फड्को हुँदै आएको यथार्थसँग स्वयं सरकार पनि अनभिज्ञ छैन। सत्ता सिंहासनमा बसेपछि वरिपरिका हुक्के बैठके बाहेक अरू नदेख्ने रोग सिंहदरबारभित्र फैलिएको महारोग नै भइसक्यो। हरेक मन्त्रालय, विभाग, आयोग, समिति जे जति सरकारी कार्यालय छन् तिनीहरूको दैनिकी अनुसन्धान गर्ने हो भने 2% कर्मचारी पनि कर्तव्यनिष्ठ भेट्न मुस्किल छ। यो प्रतिशतको आँकडा र आरोप हामीले लगाएको होइन। सूचना तथा सञ्चार मन्त्रालयका जिम्मेवार अधिकृतको दुखेसो हो यो। सरकारको प्रवक्ता हो सञ्चार मन्त्रालय, तर प्रवक्ता मन्त्रालयभित्र यति विघ्न भ्रष्टाचार छ भनी साध्य छैन भन्छन् ती कर्मचारी। सञ्चार मन्त्रालय मातहतका विभागतिर हेर्न जानुभयो भने झनै बिजोग अवस्था छ रे। उनै कर्मचारीले सुनाएको गुनासो हो यो। इन्टरनेट प्रदायक कम्पनी वर्ल्डलिंकको बदमासी खोज्दै जाँदा जम्का भेट भएका सञ्चार मन्त्रालयका कर्मचारी नै सुनाउँछन्, वर्ल्डलिंकले त सञ्चार मन्त्रालयका कतिपय कर्मचारीलाई महिनावारी तलबे दिन्छ रे। छैन त रोचक प्रसङ्ग हो। त्यही वर्ल्डलिंकले राजस्व छल्यो, अदालतको मानहानि गर्यो भन्ने प्रशस्तै गुनासाहरू आएपछि हामीले थालेको अनुसन्धानको पाटो प्रस्तुत गर्दैछौँ आजको खबर भित्रको खबरमा। नेपाल सरकारको नियम कानुन पालना गर्ने मन्जुरी सहित प्रक्रियागत दर्ता भएको सेवा प्रदायक नाफामूलक कम्पनी हो वर्ल्डलिंक। अधिकांश सरकारी कार्यालयदेखि झन्डै 10 लाख घर परिवारमा वर्ल्डलिंकको इन्टरनेट सुविधाको प्रवाह भइरहेको छ। कम्पनीले तोके बमोजिमको शुल्क तिरेरै वर्ल्डलिंकको नेट चलाइरहेका छन् सेवाग्राहीहरूले। अरब अरबको कारोबार गर्छ महिनामै कम्पनीले। अनुमति लिएको 25 वर्षको अवधिमा कम्पनीले पुँजीगत वृद्धि कति गर्यो त्यो त कम्पनीलाई नै थाहा होला, तर आम्दानी गरे बापत राज्यलाई तिर्नुपर्ने नियमसङ्गत राजस्व त तिर्नु पर्यो नि, होइन र? वर्ल्डलिंकले राजस्व तिर्न नपर्ने के सरकारले राजस्व माफी गरेको हो? होइन भने किन तिर्दैन त वर्ल्डलिंकले राजस्व?
नेपालको कानुन दैवले जानुन् भन्ने उखान त्यत्तिकै जन्मिएको होइन। ठुलालाई चैन, सानालाई ऐन भएको सर्वत्र देख्न सकिन्छ। केही हजार ठगी गरेको आरोपमा कतिले जेल जीवन काटिरहेका छन्, तर राज्यको ढुकुटीमाथि अरबौंको ब्रह्मलुट गर्नेहरूलाई न त कानुन लाग्छ, न त उनीहरूमाथि पुलिस, कर्मचारी, मन्त्री र प्रधानमन्त्रीको ध्यान जान्छ। हामी कुरा गर्दैछौँ लगभग देशैभर आफ्नो व्यापारिक जालो फैलाएको इन्टरनेट सेवा प्रदायक वर्ल्ड लिङ्कको बदमासीको। वर्ल्डलिंक गैरकानुनी रूपमा मात्र सञ्चालन भएको छैन। 2 अर्बभन्दा बढी रोयल्टी र ग्रामीण दूरसञ्चार कोष RTDF शुल्क समेत तिर्न आनाकानी गर्दै आएको छ। उसले 9 अर्बभन्दा बढीको राजस्व नतिर्ने दाउ बुन्दा पनि राज्यको आँखामा धुलो परेको छ। उसका दर्जनौं ठगी धन्दाका प्रकृति देख्दा लाग्छ राज्य उसैले चलाएको छ, उसकै वरिपरि कर्मचारी प्रशासन चल्छ, उसँग सिङ्गो राज्य नै नतमस्तक बन्छ। सर्वोच्च अदालतले वर्ल्ड लिङ्कले 2 अर्ब रुपियाँ रोयल्टी र कोषको शुल्क तिर्नुपर्ने फैसला गरेर पूर्ण पाठ आइसक्दा पनि दूरसञ्चार प्राधिकरण र सञ्चार मन्त्रालयले चासो नदिनु रहस्यमय बन्दै गएको छ। उसले वार्षिक आम्दानीको 2% रोयल्टी र ग्रामीण दूरसञ्चार कोष शुल्क नतिर्न वर्षौंसम्म आलटाल गरेको थियो। विभिन्न सञ्चार माध्यमबाट पटक पटक समाचार प्रकाशन प्रसारण हुन थालेपछि सर्वोच्च अदालतले समेत वर्ल्ड लिङ्कलाई करिब 2 अर्ब राजस्व तिर्नै पर्ने फैसला गरेको छ। तर फैसला कार्यान्वयनमा समेत सरकारी निकायले तदारुकता नदेखाएपछि वर्ल्ड लिङ्कको राजस्व छली प्रकरणमा फेरि चलखेल बढेको छ। सरकारी ठगी र सङ्गठित अपराधमा करोडौंको अपचलन गरेको आरोपमा पूर्व गृहमन्त्री प्रहरी खोरमा पुगेका छन्।
तर वर्ल्डलिंकले अरबौंको रकम नतिर्दा समेत राज्य चुपचाप बसिरहेको छ, मानौ केही भएको छैन। वर्ल्डलिंक र मर्कन्टाइल जस्ता इन्टरनेट सेवा प्रदायकको अनुमति पत्रको 25 वर्षे अवधि समेत समाप्त भइसकेकाले उनीहरूको अहिलेको अवस्था नै अवैध र गैर कानुनी देखिन्छ। मर्कन्टाइलको बदमासीको जालो पनि लरोतरो छैन। उसको काण्डबारे छुट्टै कार्यक्रम बनाउँछौँ। तर प्राधिकरणको अभिलेख अनुसार ओल्ड लिङ्कको अनुमति पत्र 2080 साल चैत 15 गते नै समाप्त भएको छ। यसरी गैर कानुनी रूपमा सञ्चालन हुँदा पनि नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरण र सञ्चार तथा सूचना प्रविधि मन्त्रालय चुपचाप बसेको चर्चा चल्न थालेपछि हामी मन्त्रालय पुग्यौँ। ओल्ड लिङ्कलाई 2 अर्बभन्दा बढी रोयल्टी र ग्रामीण दूरसञ्चार कोष शुल्क तिराउन दूरसञ्चार प्राधिकरणलाई सुझाव दिएको मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुर बताउँछन्।
वर्ल्डलिंक तथा विभिन्न आइएसपी संस्थाहरूबाट उठाउनु पर्ने रकम यसको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरण रहेको छ। योभन्दा अगाडि हामीले तिर्नु पर्दैन भनेर विभिन्न दूरसञ्चार प्रदायक संस्थाहरू छन्, आइएसपिएनहरू, उहाँहरू सर्वोच्चमा मुद्दा दायर गर्नुभएको थियो र सर्वोच्चले जुन छ त्यो मुद्दा खारिज गरिसकेको छ, पूर्ण पाठ आइसकेको अवस्था छ जुन कि यहाँले भनिसक्नु भएको छ। अब त्यसको कार्यान्वयन गराउने जिम्मा दायित्व जुन हुन्छ नि दूरसञ्चार प्राधिकरणको छ र दूरसञ्चार प्राधिकरणलाई मन्त्रालयले चाँडोभन्दा चाँडो त्यसबाट जुन छ नि असुल उपर गर्नु भनेर जुन छ नि जानकारी गराइसकेको छ, उहाँहरूलाई अनुरोध गरिसकेको छ र नियमित सम्पर्कमै छ। उहाँहरूले पनि यसको प्रक्रिया अगाडि बढाउनु भएको छ।
दूरसञ्चार ऐन 2053 को दफा 33 को उपदफा 4 बमोजिम पुनः अनुमति पत्र लिन चाहेमा शर्त बमोजिम रोयल्टी, राजस्व तथा ग्रामीण दूरसञ्चार विकासको शुल्क बापत वर्ल्ड लिङ्कले सरकारलाई रकम बुझाउनु पर्ने नियम छ। सो व्यवस्था अनुसार जम्मा पुँजी लगानीको 50% सम्म विदेशी व्यक्ति वा सङ्गठित संस्थाको लगानी भएको दूरसञ्चार सेवाको सञ्चालन अनुमतिको अवधि समाप्त भएपछि पूर्व अनुमति प्राप्त व्यक्तिले पुनः अनुमति पत्र लिई सञ्चालन गर्न सक्नेछ भन्ने उल्लेख गरिएको छ। यसरी कम्पनी गैरकानुनी भइसक्दा पनि कानुनी दायरामा ल्याउन नसक्नुको कारण के हो? सेवा प्रदायक र नेटवर्क सेवा प्रदायकको अनुमति पत्रको अवधि समाप्त भइसकेपछि र नयाँ अनुमति पत्र पनि नभएको अवस्थामा दूरसञ्चार ऐन 2053 को दफा 21 बमोजिम इन्टरनेट कम्पनीले सेवा प्रदान गर्न सक्दैन। दूरसञ्चार प्राधिकरणले पनि ओल्ड लिङ्कबाट रोयल्टी र ग्रामीण दूरसञ्चार कोष शुल्क उठाउन प्रक्रिया अगाडि बढाइरहेको बनावटी जवाफ दिएको छ।
अदालतबाट आदेश आयो। आदेश आइसकेपछि पूर्णपाठ आयो। पूर्णपाठ आइसकेपछि कस्तो भन्दाखेरि त्यो क्यालकुलेसन विगत तपाईँको 5-7 वर्षकै क्यालकुलेसनहरू गर्नुपर्ने हुन्छ, त्यसमा जरिमानाहरू हुन्छ होइन। त्यसपछि त्यो मेन तिर्नुपर्ने दस्तुर, थप दस्तुरहरू क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यो क्यालकुलेसन गरेर चाहिँ रकम यकिन गर्नुपर्ने हुन्छ। अनि त्यो रकम यकिन गर्ने प्रोसेसमा हुनुहुन्छ जस्तो लाग्छ जहाँसम्म साथीहरू अहिले। अब त्यो जब रकम यकिन भएर अब निर्णय गर्ने अन्तिम चरणमा हुनुहुन्छ जस्तो लाग्छ। एक्ज्याक्ट निर्णय हुने बाँकी त्यो रकम यकिन गर्ने प्रोसेसमा हुनुहुन्छ भन्ने मैले जानकारी प्राप्त गरेको सम्बन्धित महाशाखाबाट चाहिँ। अब त्यो रकम यकिन हुँदा बित्तिकै तपाईँले भन्नुभएको सेवा प्रदायक लगायतका अरू सेवा प्रदायकहरूले पनि नेपाल सरकारलाई तिर्नुपर्ने त्यो रकमहरू यकिन भए पश्चात उहाँहरूले त्यो रकम जम्मा गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र उहाँहरूलाई अहिले जुन फेसिलेसनको कार्यहरू रोकिया उहाँहरूले सरकारलाई तिर्नुपर्ने दायित्वबाट अथवा दायित्व नतिरिया कारणले गर्दाखेरि त्योहरू चाहिँ सबै खुल्दै जान्छ।
राज्यमा बस्ने व्यापार व्यवसाय सञ्चालन गर्ने सबैलाई कानुन बराबर लाग्नुपर्ने हो, तर वर्ल्ड लिङ्कको हकमा राज्यको कानुन नै निष्क्रिय भएको हो होइन भने सर्वोच्च अदालतको आदेश आइसक्दा पनि 2 अर्बभन्दा बढी रोयल्टी र राजस्व शुल्क असुल उपर गर्न तदारुकता नदेखाउनुको नियत के हो? ढिलै भए पनि ओल्ड लिङ्कलाई जिम्मेवार बनाउन जिम्मेवार निकायले सक्रियता देखाओस्। गैर कानुनी कम्पनीलाई कानुनी दायरामा ल्याउने ल्याकत राज्यको हो कि होइन? हो भने कानुन कार्यान्वयन गराउने प्रहरी प्रशासनको पनि यसमा आँखा जानु जरुरी छ।
शर्माले यथार्थ बुझेरै गाएका थिए गीत, लुट्न सके लुटकान्छा यही देशमा छ छुट भनेर। लुट्न सक्नेले जति लुटे पनि जसरी लुटे पनि छुट भएको लुटाहाको स्वर्णभूमि हो नेपाल भन्दा अन्यथा नहोला। व्यापारी बिजुली बत्तीको सुविधामा उद्योग चलाउँछन्, उत्पादन गर्छन्, नाफा कमाउँछन् अनि त्यो आफूले उपभोग गरेको बिजुलीको पैसा तिर्दैनौ, के गर्छस् गर, ठाडै चुनौती दिन्छन्। वर्ल्डलिंक जस्तो नाफै नाफा गरेर अकुत सम्पत्ति आर्जन गरेको कम्पनी सरकारलाई तिर्नुपर्ने राजस्व तिर्दैन, अदालतले गरेको फैसला मान्दैन। यो भन्दा बढी अराजकता के होला? नियम कानुनलाई टेर पुच्छर नलगाउने, मनपरी गर्ने छुट वर्ल्डलिंकलाई कसले दियो? प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। वर्ल्डलिंकले सरकारलाई त टेरेन टेरेन, सम्मानित अदालतको फैसलालाई समेत बेवास्ता गर्नुको पछाडि के छ को छ भन्ने कुरा रहस्यमय बन्दै गएको छ। जतिसुकै कानुन छिद्र खोजे पनि अदालतको फैसला मान्नु नपर्ने छिद्र त पक्कै छैन होला। तैपनि वर्ल्डलिंक किन अदालतको फैसला कार्यान्वयन नगरी अटेर गरिरहेको छ? सम्बन्धित निकायले पहल गर्न जरुरी भएको छ। कानुनले निर्देशित गरेको विषयमा अटेर गर्नु कानुन मान्दिन भन्नु हो। एउटा व्यापारिक कम्पनी राज्यले बनाएको कानुन अनुसार दर्ता हुन्छ, कारोबार गर्छ। जब कारोबार बापत राज्यलाई तिर्नुपर्ने राजस्व चाहिँ तिर्दिन भन्छ भने यो भन्दा कानुनमाथिको मजाक के होला?
इन्टरनेट सेवा प्रदायक वर्ल्डलिंकको बदमासी भनी साध्य छैन। एकातिर गैर कानुनी, अर्कोतिर 2 अर्बभन्दा बढी रोयल्टी र ग्रामीण दूरसञ्चार कोष RTDF शुल्क समेत तिर्न आनाकानी। उसले सर्वोच्च अदालतको आदेश पनि रद्दीको टोकरीमा फालेको छ। त्यति मात्र होइन, वर्ल्डलिंकले प्रसारण इजाजत पत्र नलिई IPTV प्रसारण गरी उपभोक्ताबाट शुल्क उठाइरहेको छ। 8 वर्षदेखि बिना लाइसेन्स इन्टरनेटका ग्राहकलाई टेलिभिजन प्रसारण समेत वितरण गरी एकमुष्ट वार्षिक 20,000सम्म असुल गरिरहेको हो। वर्ल्डलिंकले राष्ट्रिय प्रसारण नियमावली बमोजिम वार्षिक कुल आम्दानीको 2% प्रसारण तथा वितरण शुल्क बापत बुझाउनु पर्ने 9 अर्ब रुपियाँ अहिले पनि तिर्न अटेर गरेको छ। सोही प्रकृतिका सुबिसु र भायनेटलाई जरिवानासहित तिर्न पत्राचार गर्ने सूचना तथा प्रसारण विभाग वर्ल्ड लिङ्कलाई पत्र लेख्न भने हात कमाएको छ। यसरी सूचना तथा प्रसारण विभागले हात कमाउनुको उद्देश्य बुझी साध्य छैन। राज्य कोषमा जानुपर्ने अरबौं रुपियाँ यसरी किन नतिरिएको भन्दै हामी ललितपुरमा रहेको वर्ल्ड लिङ्कको केन्द्रीय कार्यालय पुग्यौँ। यो वा त्यो बहानामा उनीहरूले सञ्चार माध्यमसँग बोल्न चाहेनन्। गैर कानुनी रूपमा 12 लाखभन्दा बढी टेलिभिजन सेटअप बक्स आयात र बिक्री वितरण गरिसकेको वर्ल्ड लिङ्कले विगत एक दशकदेखि कानुन विपरीत इन्टरनेट प्रोटोकल टेलिभिजन IPTV सञ्चालन गर्दै आएको छ। वर्ल्ड लिङ्कले अरबौं राजस्व छलेर गैर कानुनी रूपमा दर्जनौं अपराध गरिरहँदा पनि सरकार, नियामक निकाय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत व्यवस्था गर्नुले शङ्काको सुई वर्ल्ड लिङ्कतर्फ मात्र होइन, नियामक निकायतर्फ समेत सोझिएको छ। यसअघि सञ्चार मन्त्रालयले छानबिन गर्दा उसले अरबौं राजस्व नतिरेको विषय लिखित प्रतिवेदनका रूपमा आइसक्दा समेत उन्मुक्ति दिन खोजिनुले यसमा सङ्गठित अपराधको जालो फैलिएको सहजै अनुमान लगाउन सकिन्छ। त्यसमाथि पनि सर्वोच्च अदालतले वर्ल्ड लिङ्कले 2 अर्ब रुपियाँ रोयल्टी र कोषको शुल्क तिर्नुपर्ने फैसला गर्दा पनि कार्यान्वयन गराउन नसक्नु गम्भीर विषय भएको कानुनविदको तर्क छ। यसमा नीतिगत भ्रष्टाचारको गन्ध देखिएको अधिवक्ता स्वागत नेपाल बताउँछन्।
यो नीतिगत भ्रष्टाचार माथिल्लो तहबाट नै भए गरिएको कारणले उनीहरूको सहमति सम्मतिमै नतिरिएको हो र आनाकानी गरिएको भन्दा पनि उठाउन पर्ने पक्ष राज्य पक्ष सरकारले नउठाएको हो। प्राधिकरणका अध्यक्ष भइसकेपछि यो बक्यौता रकम असुल उपर गर्ने सम्बन्धमा त्यति बेला बडा प्रभावकारितापूर्वक चाहिँ छानबिनमा लाग्नुभएका भूपेन्द्र भण्डारीज्यू अहिले यसलाई असुल उपर गर्न कानमा तेल हालेर बस्नुको पछाडिको कारण के हो? त्यति बेला 196 करोड यसको चाहिँ बक्यौता रकम अहिले समय व्यतीत भएपछि थपिएको त्यो बापतको विलम्ब शुल्क समेत गर्दाखेरि 211 करोड पुगेको छ। यो अनुमति उहाँहरूको 25 वर्ष पुरा भइसकेपछि अन्त्य भइसकेको छ। अब अनुमति अन्त्य भइसके पश्चात उहाँहरूले जुन चलाइरहनु भएको छ यो गैरकानुनी छ र गैरकानुनी रूपमा चलाउन दिएको कुनै पनि प्रकारको त्यो प्रत्यक्ष वा परोक्ष फाइदा सरकारमा रहनेहरूले प्राधिकरणको नियामक निकायका व्यक्तिहरूले लिएका छन् भन्ने कुरा चाहिँ राम्रैसँग बुझ्न सकिन्छ। यसो भएको हुनाले यो गैरकानुनी छ। तर अब समाधान चाहिँ के हो? मुख्य समाधान भनेको हाम्रा युवाहरू, हाम्रा चाहिँ सूचना प्रविधिका चाहिँ विज्ञ साथीहरू, नेपालमै अध्ययन गर्नुभएका, बाहिर अध्ययन गरेर नेपाल आउनुभएका, धेरै विज्ञता प्राप्त गर्नुभएका व्यक्तित्वहरूबाट नेपालको आफ्नै इन्टरनेट सेवा प्रदायक चाहिँ मेकानिजम तयार गर्नका लागि उहाँहरू सक्षम हुनुहुन्छ। विश्वका विभिन्न मुलुकमा गएर काम गर्नुभएको छ भने नेपालले अब यस्तो विषयमा अरूसँग भर पर्न हुँदैन, त्यो कमजोरै किन नहोस्। अहिले अरूसँग भर परेको कारणले हाम्रा कैयौँ डेटाहरू चाहिँ विदेशीलाई बेचिएका छन्, कैयौँ डेटाहरूका सम्बन्धमा हामी विदेशीसँग भर पर्नु परेको छ। नेपालको अहिलेको यो जग्गा जमिनको पनि डेटाबेस सबै अहिले गोवामा बसिरहेको छ। हाम्रो गाडीको चाहिँ यो इम्बोस्ट नम्बर प्लेट भित्रको कहानी त्यही छ।
वर्ल्ड लिङ्कले राज्यलाई तिर्नुपर्ने राजस्व नतिरेसम्म विदेशी मुद्रा सटही सुविधा लगायत सहजीकरण रोक्ने निर्णय तत्कालीन सञ्चार मन्त्री रेखा शर्मा नेतृत्वको मन्त्रालयले गरेकै थियो। तर अहिले केपी ओली नेतृत्वको सरकारले वर्ल्ड लिङ्कको लुटलाई वैधानिकता दिन लागेको हो भन्ने प्रश्न उब्जिएको छ। राष्ट्रिय प्रसारण ऐन 2049 को दफा 4 मा इजाजत पत्र नलिई कुनै पनि कार्यक्रम प्रसारण गर्नु हुँदैन भन्ने प्रावधान छ। उक्त प्रावधान विपरीत वर्ल्ड लिङ्कले 8 वर्षभन्दा बढी समयदेखि प्रसारण इजाजत पत्र नै नलिकन इन्टरनेटका ग्राहकलाई गैर कानुनी रूपमा टेलिभिजन प्रसारण गर्दै आएको छ। उसले राज्यलाई चुनौती दिँदै अरबौं राजस्व छल्न कर्मचारीको मिलेमतोमा अनेकन संस्थाहरू जन्माएर खुलेआम राज्यलाई चुनौती दिइरहेको छ। नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले विद्युत बक्यौता उठाउन सरकारसँग सिंगौरी खेलिरहेका छन्। उनले डेडिकेटेड र ट्रङ्क लाइनको प्रयोग गरी अरबौं रुपियाँको बिजुली प्रयोग गरेका दर्जनौं उद्योगीसँग बकेता उठाउने साहस गरेका छन्। दूरसञ्चार प्राधिकरण र सूचना तथा सञ्चार मन्त्रालयले कुलमानको सिको गर्दै राज्य कोषमा दाखिल हुनुपर्ने रकम उठाउन तदारुकता देखाउनु पर्ने हो। तर वर्ल्ड लिङ्कले खुलेआम अरबौं रकम राज्यलाई नतिर्ने नियत देखाउनुले सरकारको नेतृत्व गर्ने दलहरूमाथि प्रश्न तेर्सिएको छ। सत्ता बाहिर हुँदा चर्को भाषण गर्ने नेताहरूले आफू सरकारमा पुगेपछि चुपचाप बसेका छन्। त्यसैले राज्यलाई ठगी गर्ने विरुद्ध आवाज बुलन्द हुनु आवश्यक छ।
बेथिति र भ्रष्टाचार चरम उत्कर्षमा पुगेको छ। एउटा व्यापारिक कम्पनीको ज्यादती टुलु टुलु हेरेर बस्ने जिम्मेवार निकायको रवैया देख्दा लाग्छ सरकारी कामकाजका अड्डाहरू सरकारको नियन्त्रणमा छैनन्। व्यापारीले अड्डा अदालत आफू अनुकूल बनाए भन्नेहरूका लागि वर्ल्ड लिङ्कको व्यवहारले पुष्टि गरेको छ। सरकारी कर्मचारी नै भनिरहेका छन्, दूरसञ्चार प्राधिकरणदेखि प्रसारण विभागसम्म वर्ल्ड लिङ्कको हन्डी खाएर मोटाएका छन् कर्मचारीहरू। होइन भने राजस्व मारा वर्ल्डलिंक किन छाडा साँडे जस्तै भएको त? जनचासो यतातर्फ केन्द्रित हुन थालेको छ। प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। इन्टरनेट प्रदायक कम्पनी नेपालमा वर्ल्डलिंक मात्र छैन, एउटै प्रकृतिको सेवा प्रदान गर्ने फरक फरक कम्पनी छन्। 25 वर्ष सेवा गरे बापत कम्पनीको सहजीकरण गर्नु सरकारको दायित्व पनि हो, तर कम्पनीले राज्यको नियम कानुन अनुसार चल्नुपर्छ। महालेखाको बेरुजुदेखि नियामक निकायले दिएको निर्देशन नमान्ने, अनुमति पत्र नवीकरण नगर्ने, अनुमति पत्रले तोकेको मापदण्ड विपरीत कार्य गर्ने र सर्वसाधारणको खल्तीबाट मनलाग्दी रकम उठाएर राजस्व मार्नेका विरुद्ध राज्य किन मौन? जवाफ खोज्ने हाम्रो प्रयास बुँदागत रूपमा यस्तो छ।
इन्टरनेट सेवा प्रदायक वर्ल्डलिंकले सरकारलाई तिर्नुपर्ने अरबौं रुपैयाँको कर छली सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले गरेको फैसलापछि पनि कम्पनीको कानमा बतास चल्न सकेको छैन। वर्ल्डलिंकले रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोष RTDF बापत झन्डै 2 अर्ब कर तिरेको छैन। अहिले जरिवाना समेत जोडिँदा 2 अर्ब 11 करोड पुगिसकेको छ। न्यायाधीशद्वय हरिप्रसाद फुयाल र नहकुल सुवेदीको संयुक्त इजलासले गत वैशाख 30मा आर्थिक वर्ष 2069-70 देखि 2079-80 सम्मको रोयल्टी र RTDF बापतको बाँकी रकम तिर्नु भनी दूरसञ्चार प्राधिकरणले वर्ल्डलिंकलाई गरेको पत्राचार कानुन सम्मत भएको ठहर गरेको छ। प्राधिकरणले पैसा तिर्न पठाएको पत्र कानुन विपरीत भएको भन्दै वर्ल्डलिंकले दूरसञ्चार प्राधिकरण समेतलाई विपक्षी बनाएर सर्वोच्चमा रिट दिएको थियो। तर सर्वोच्चको फैसलाले वर्ल्डलिंकलाई झट्का लगाइदियो। यस्ता छन् सर्वोच्चको फैसलामा भनिएका मुख्य मुख्य बुँदा। नम्बर 1, दूरसञ्चार दस्तुर र रोयल्टी एवं RTDF भुक्तानी दुई छुट्टा छुट्टै कानुनी दायित्व भएको तथा उल्लेखित ऐनले रोयल्टी र RTDFमा छुट दिएको नदेख्दा दूरसञ्चार सेवा दस्तुरमा छुट भएको व्यवस्थाले रोयल्टी र RTDF समेतमा छुट दिएको भनी अर्थ गर्न मिलेन। नम्बर 2, सरकारले गर्नुपर्ने काम वा प्रवाह गर्नुपर्ने सेवा सञ्चालन गर्ने जिम्मेवारी पाए बापत त्यस्ता व्यक्ति वा निकायहरूले सरकारलाई बुझाउनु पर्ने राजस्वलाई रोयल्टीको रूपमा बुझ्न सकिन्छ। मूलत यस्तो रोयल्टी सरकारको नियन्त्रणमा रहेको स्रोत साधनको उपभोग वा सरकारको अख्तियारीभित्रको सेवा सञ्चालन गरे बापत प्रचलित कानुनको अधीनमा रही त्यसरी स्रोत वा सेवा सञ्चालन गर्न पाउने व्यक्ति वा निकायले सम्झौता बमोजिम सरकारलाई बुझाउनु पर्ने हुन्छ। नम्बर 3, निवेदक वर्ल्डलिंक कम्युनिकेसनल लिमिटेडले सोही कानुनी व्यवस्था अनुरूप दूरसञ्चार सेवा सञ्चालन गर्न अनुमति प्राप्त गरेको र सो अनुमति पत्रको बुँदा नम्बर 13मा कुल आम्दानीको 4%ले हुने रकम रोयल्टीको रूपमा बुझाउनु पर्ने भन्ने शर्त देखिँदा उक्त अनुमति पत्रको शर्त बमोजिम नै निवेदकले प्रदान गरेको दूरसञ्चार सेवाबाट प्राप्त आयमा रोयल्टी बुझाउन पर्ने तथ्यमा विवाद भएन। नम्बर 4, दूरसञ्चार नियमावली 2054 को नियम 26मा रोयल्टी बुझाउनु पर्ने व्यवस्था छ। उक्त नियमको 1 नम्बरमा नियम 10 को उपनियम 5 र 6 बमोजिम अनुमति पत्र प्राप्त व्यक्तिले आफूले गरेको वार्षिक आम्दानीको 4%ले हुने रकम प्रत्येक वर्ष रोयल्टीको रूपमा नेपाल सरकारलाई बुझाउनु पर्नेछ र सो अवधिभित्र नबुझाएमा बुझाउन बाँकी रहेको रकमको 2%का दरले प्रत्येक महिना थप दस्तुर लाग्नेछ।
हामीले पाएको अनौपचारिक सूचनालाई जस्ताको त्यस्तै यहाँहरू समक्ष राख्ने हो भने वर्ल्डलिंक नामको कम्पनीलाई अहिले नै बन्द गरेर सरकारले सिलबन्दी गर्नुपर्ने हुन्छ। कारण के होला त? वर्ल्ड लिङ्कको इन्टरनेट हरेक सरकारी कार्यालयको आधिकारिक प्रयोजनमा रहेको छ। सरकारले कुनै पनि अवस्थामा इन्टरनेट काट्न र वर्ल्ड लिङ्कलाई कारबाही गर्न सक्दैन भन्छन् वर्ल्ड लिङ्कका प्राविधिकहरू।
हरेक अड्डा अदालतको गोपनीयता वर्ल्डलिंकको इन्टरनेटभित्र सुरक्षित छ। सरकारले तलमाथि गरे त्यो सबै असुरक्षित हुन्छ रे। यस्तो बेतुके बार्गेनिङ गर्दैछ वर्ल्डलिंक। प्रविधिको युगमा एउटा प्राविधिक सेवा प्रदायक कम्पनी राज्यमाथि यसरी ब्ल्याकमेलिङमै उत्रेको हो त? प्रसङ्ग झन्झन पेचिलो बन्दैछ। यस्तो अनावश्यक विवाद सृजना गरेर यदि वर्ल्डलिंक सुरक्षित हुन खोजेको हो भने यो उसको अपरिपक्वताको चरम अवस्था हो। हाम्रो आग्रह यति हो, वर्ल्डलिंक व्यावसायिक कम्पनी हो भने सरकारसँग जोरी खोजेर होइन, समस्या समाधानको बाटो सहज बनाएर अघि बढोस्। हवस् त आजलाई यति नै। भोलि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।